प्रदेशको नाम राख्दा छलफल हुनु पर्थ्यो, बहस हुनु पर्थ्यो। अस्ति एक वर्ष अगाडि कम्तीमा पनि 15 दिन हामीलाई समय दिएको भए त्यो 15 दिन समयमा पनि हामीले कुनै एक्सन रियाक्सन नदेखाएको भए कोशी होइन तपाईँले जे जे राख्दा पनि हुन्थ्यो होला। तर गुन्डागर्दी शैलीले हामी कसैले थाहा नपाइकन, तपाईँलाई थाहा छ नि, हामी यत्रो आन्दोलन गरिरहेका राजनीतिक शक्तिले बिहान 7 बजे थाहा पायौँ अनि 9 बजेदेखि संसद सुरु भयो। कुनै पत्रकारहरूलाई संसदमा जान दिइएन, लाइभ टिभी अफ गरियो। यस्तो गुन्डागर्दी तरिकाले नाखेको कोशी नाम तपाईँ मान्नुहुन्छ? म मान्छु, यो जनता मान्छ। हे केपी ओली, प्रचण्ड, शेरबहादुर, तिमीहरूको नाम तिमीहरू नै राख, समय आउँछ हामी हाम्रो नाम राखेरै छोड्छौँ र हामी कोशी मान्दैनौँ। मित्रहरू, छलफल होस्, बहस होस्, हामीले यति भनेको हो। तिमीहरू भनिरहेका छौ सत्ताधारीहरू यिनीहरूको नाम मिल्दैन, यिनीहरू आपस आपसमा झगडा गर्छ भनिरहेका थियौ। तर होला हिजो त्यो थियो होला, तर आज घटनाक्रमले हेर्दा हेर्दै हेर्दा हेर्दै यो गणतन्त्र चोकमा हेर्नुहोस् त, यहाँ मधेसबाट साथीहरू आउनुभएको छ, पहाडबाट साथीहरू आउनुभएको छ, विभिन्न ठाउँबाट साथीहरू आउनुभएको छ। अब हामी के निचोडमा पुग्यौँ भन्दा पहिले कोशी खारेज गर्ने, त्यस पछाडि जो प्रदेश नम्बर 1 को अवस्था आउँछ त्यहाँ एउटा लामो ठुलो पहिचानवादीहरूको गोलमेच बसेर 5 घन्टामा हामी साझा नाम दिन्छौँ। केपी ओली तिमीलाई यो च्यालेन्ज भयो मित्रहरू। र तपाईँहरू सारा पहिचानवादी साथीहरू पनि हाम्रा नेताहरूले साझा नाम दिन सक्दैनन् भनेर तपाईँहरू निराश नहुनुहोस्। यहाँ छलफल भइरहेको छ। लिम्बुवानको लागि मात्रै, लिम्बुवानको लागि 9 जिल्ला लिम्बुवान भनेर 20 वर्षभन्दा बढी आन्दोलन गरिरहने पार्टीको अध्यक्ष त मै हो नि त, कुमार लिङ्देन नै हो नि त, होइन? तर पनि हामीले के भन्यौँ, त्यो हाम्रो माग हो, तर यहाँ अरू पनि मागहरू छन्। माग मिल्दैन भने भन्दैमा छुटिएर जानु हुँदैन, सँगै आउनुपर्छ। यायोखाका साथीहरूसँग हामी सँगै बसेर आन्दोलन गर्नुपर्छ, शेर्पाको साथीहरूसँग सँगै बसेर आन्दोलन गर्नुपर्छ, मधेसका साथीहरूसँग सँगै बसेर आन्दोलन गर्नुपर्छ, थरुवटका साथीहरूसँग, कोचका साथीहरूसँग सँगै बसेर शेर्पाका साथीहरूसँग आन्दोलन गर्दै जाँदा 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 यस्तो बिन्दु आउँछ कि जहाँ हामीले एउटा साझा, एउटा मिलन बिन्दु भेट्छौँ मित्रहरू। र आज हामी धेरै नजिक भइसकेका छौँ। र अब यो केपी ओली जस्ता पहिचान विरोधीहरूको षड्यन्त्रले कम्तीमा यो सङ्घर्ष समितिलाई फुटाउन नसकोस्। हाम्रो तर्फबाट भन्नुहुन्छ भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च यो कोशीलाई खारेज नगरिन्जेलसम्म यो सङ्घर्ष समितिलाई सफलताको बिन्दुमा पुर्याएर मात्रै विश्राम लिने प्रतिबद्धता सहित सम्पूर्ण पहिचानवादी आन्दोलनकारीहरूलाई हार्दिक धन्यवाद सहित म बिदा हुन चाहन्छु। पहिचानवादी अभिवादन, नमस्ते।
यो प्रदेशको नाम कोशी खारेजी गर्नको लागि यो प्रदेशका विभिन्न ठाउँबाट प्रदेश नम्बर 2 जो मधेस बन्यो, मधेसबाट पनि यहाँसम्म हामीलाई साथ दिनको लागि आउनुहुने हाम्रा सहयोद्धा साथीहरू र सबै सहयोद्धा साथीहरूमा म फेरि पनि हार्दिक हार्दिक रूपमा कोशी नाम खारेजीको र हाम्रो आन्दोलनको निरन्तरताको म क्रान्तिकारी यहाँहरूलाई सलाम टक्र्याउन चाहन्छु र सेवारो भन्न चाहन्छु। र म सर्वप्रथम हाम्रा महान शहीद लाज्याङप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र हाम्रो भूमिलाई, हाम्रो मुन्दुमी र सांस्कृतिक भूमिलाई अतिक्रमण गर्न चाहने यो देशका गद्दार भनिनु बाध्य हुने शासकहरू र उनीहरूका मतियारका रूपमा आएका यो एउटा कम्पनीको आडमा अगाडि आएर हाम्रो यो भूमिको रक्षाको लागि मुकुमलुङमा युद्ध लड्न तयार रहेका हाम्रा अर्जुन मादेन अनि सहयोद्धा के अरे त्यस्तै गरी सर्वसाधारण अर्जुन प्राङदेनजीलाई घाइते बनाउने साथी र शासकहरूलाई म घोर निन्दा गर्न चाहन्छु यहाँबाट। र उहाँहरूलाई घाइते बनाउने ती अपराधीहरूलाई तत्काल यो राज्यले समातेर थुनेर कानुनी कारवाही गर्नुपर्दछ। म यसको जोरदार माग गर्न चाहन्छु र उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यदि यो राज्यले त्यो गर्दैन भने त्यसको लागि कारवाही गर्न हामी आन्दोलनकारीहरू त्यो सडकमा, त्यो मुकुमलुङको भूमिमा उत्रिन नपरोस्, म चेतावनी दिन चाहन्छु।
र अब यो प्रदेशको नामाकरणको कुरो गर्दा हामीले पूर्व नेताहरूको म कुरा जोड्दै यो देशमा सङ्घीयता, यहाँका बहुपहिचान, यहाँका बहुसंस्कृति र यो देशका तमाम उत्पीडनमा परेका महिला, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू लगायतको पहिचानलाई सम्बोधन गर्नको लागि र यो देश मेरो हो, यो प्रदेश मेरो हो भन्ने भावना निर्माण गर्नको लागि ल्याइएको थियो। तर त्यसलाई कुल्चिने काम यहाँ बहुमतको नाममा नेपाली राजनीतिमा अहिले हिजो पञ्चको जस्तो भूमिका निर्वाह गर्न चाहने, हिजोको राणा शासन र शासकहरू जस्तो अहिलेको चाहिँ एक प्रकारले तानाशाही स्वरूपमा, एक प्रकारले राजावादी स्वरूपमा, एक प्रकारले पञ्चे स्वरूपमा यहाँ फेरि पुनरावृत्ति हुन चाहने राजनीतिक दलका ठुला नेता हुँ भन्नेहरूले यहाँ 82 सांसदहरूलाई जबरजस्त संविधान, कानुन, ऐन, लोकतन्त्रको सबै सिद्धान्तहरूलाई कुल्चेर, मिचेर, थिचेर जनताको अधिकारहरूलाई कटौती गर्ने गरी यो भूगोलको पहिचानलाई नामित गर्ने गरी अराष्ट्रिय नाम अनि पञ्चायती भूतको नाम चाहिँ कोशी स्थापना गरेकोमा त्यसलाई अन्त्य नहुन्जेलसम्म हामी फेरि अब आजको दिनबाट दोस्रो चरणको आन्दोलन घोषणा गरेका छौँ। यो चोकको केही तलतिर हामीले यो कार्यक्रम पहिलो चरण घोषणा गर्दा हामी 150-200 आन्दोलनकारीहरूसँग गरेका थियौँ। आज हामी दसौँ हजार आन्दोलनकारीहरूसँग यो सडकमा छौँ। त्यसैले हामी विश्वस्त छौँ यो पटक पनि हाम्रो कुरालाई व्यवस्था गर्ने। अनि फेरि पनि हामीले समय दिएका छौँ, यो फागुन 17 गतेसम्ममा पनि 82 सांसद तपाईँ मित्रहरूले यो कोशी नाम खारेजीमा सही गरेर वंश गद्दारीको ट्याग चाहिँ बेहोरिसक्नु भएको छ, खेप्नु भएको छ, इतिहासमा लेख्नु भएको छ। त्यसलाई सच्याउने गरी यो प्रदेश सभामा पुनर्नामाकरणको पहिचानको लागि नामाकरण गर्नको लागि संशोधन पेश नगर्नुहुने र त्यो गर्नको लागि यो दलका नेताहरूले त्यो चाहिँ निर्देशन नगर्ने र यो काम बढ्दैन भने हामी यो प्रदेशमा अनिश्चितकालीन आम हडताल सहितका सशक्त आन्दोलन गर्न बाध्य हुनेछौँ भन्ने अघि घोषणा भएको छ। र त्यसलाई यदि यो प्रदेशको आन्दोलनले मात्र, जनताको यो प्रदेशको आवाजले मात्र पुग्दैन भने अब हामी प्रदेश यो कोशी मात्र होइन, गण्डकी हुँदै बागमती, जो पनि यो देशका एकल जातीय, एकल वर्गीय रूपमा शासक जाति र वर्गहरूको मात्रै प्रतिनिधित्व र पहिचान स्थापित नगरी राखेका छन्, तिनीहरूलाई यो प्रदेश एकबाट आगो बाल्दै गण्डकी, के अरे बागमती लगायतका सबै प्रदेशहरूमा हाम्रो आन्दोलनलाई घनीभूत रूपमा राष्ट्रवादी स्थापित गर्नको लागि तेस्रो जनआन्दोलनको रूपमा यसलाई बीजारोपण गरेको घोषणा पनि हामीले गरेका छौँ। हामी त्यसरी सशक्त रूपमा बढ्नेछौँ। तमाम आन्दोलनकारी साथीहरू तपाईँ हामी विश्वस्त भएर लडौँ र यसको लागि अहिलेसम्म साथ सहयोग गर्नुहुने दिनुहुने सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हामीलाई भित्रभित्रबाट प्रशिक्षित गर्थे। हामी बाहिर पार्टीको नेता भनेको पनि हामी नै, विद्यार्थी नेता भनेको पनि हामी नै। अनि यो ठाउँमा हामीलाई पक्र्यो, हामीलाई मुद्दा लायो भने त्यो पार्टीको कुनै नेताले बचाउन सक्ने क्षमता थिएन। तर त्यो बेलामा पञ्चायत ढल्छ भन्ने कसैले सोचेका थिएनन्। तर त्यो गलत विचार, गलत सोच, गलत शासन भएको नाताले पञ्चायती व्यवस्थाको तख्ता हामीले समाप्त गर्यौँ, पल्टाइदियौँ। यही ठाउँमा हामीले नारा जुलुस लाउँदै कुद्दा, छड्के जुलुस गर्दै गर्दा पुलिसहरूले गटटा खेद्थे। जनताहरूले हामीलाई त्यो ठाउँमा अहिले जत्तिकै साथ दिनुभएको थिएन। तर अहिले मलाई लाग्छ 62-63 को जनक्रान्ति पछि नेपाली जनताहरूले चाहेको 62-63 जनक्रान्तिले दिएको पहिलो उपलब्धि के हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो। धर्मनिरपेक्षता हो, समानुपातिक समावेशी र सामूहिक नेतृत्व राज्यको हरेक अङ्ग तह र निकायहरू हुनुपर्छ भन्ने कुरा हो। त्यो समानुपातिक समावेशी हुन्छ भने त्यहाँभित्र पहिचान चाहिन्छ कि चाहिँदैन? जरुर पहिचान चाहिन्छ। हो, त्यो बेलामा यहाँ जसको जुन समुदायको जति छ उहाँले समानुपातिक राज्यको हरेक अङ्ग तहमा पुग्नुहुन्छ। यो बेलामा कसैलाई पक्षपात गरिएको हुँदैन। अनि अहिलेको सारा संसारको शासन व्यवस्थामा सङ्घीयताहरू सफल भएको ठाउँमा सक्कली सङ्घीयताको मूल मर्म अन्तर्गत त्यहाँको प्रदेशहरूको नामाङ्कन र सीमाङ्कन गरेको छ भने त्यहाँ थोरैभन्दा थोरै जनसङ्ख्या रहेका दाजुभाइ दिदीबहिनी समुदायहरूलाई स्वायत्त विशेष क्षेत्र संरक्षित क्षेत्र दिएको छ भने त्यसले विकास गरेको छ। यही उदाहरण हेर्नुहुन्छ भारत, हाम्रो छिमेकी चीन हेर्नुहोस्, तपाईँको स्विजरल्यान्ड हेर्नुहोस्, अमेरिका, युरोप हेर्नुहोस्, सारा देश अगाडि भएको छ सङ्घीयताको मूल मर्म त्यहाँको प्रदेशहरूको नामाङ्कन सीमाङ्कन हुँदाखेरि। तर 64 सालको संविधान सभाको घाँटी किन रेटियो? यो गम्भीर कुरा अघि हाम्रा केही साथीहरूले उठाउनु भएको छ। 64 सालको संविधान सभाले 14 प्रदेश आउँदा पहिचान सहितको प्रदेशहरू आउँदै थियो, त्यसलाई सिद्ध्याउनका लागि 10+1 जुन प्रदेश संविधान सुझाव उच्च स्तरीय आयोगबाट आयो, डाक्टर मदन परिवारको संयोजकताबाट आयो, त्यसले 10+1 गर्दा त्यो राज्यमा 14 प्रदेशमा नसमेटिएको दलित भन्ने जसलाई हामी शिल्पी समुदाय भन्छौँ, उहाँले गैर भौगोलिक सङ्घीय राज्य प्राप्त गर्ने अवस्था बन्यो। हो, त्यो 13, 14, 15% रहेका दलितहरूले पनि राज्य प्राप्त गरेर अगाडि बढ्ने भएपछि यहाँका शासकको रूपमा रहेका विभिन्न पार्टीमा रहेका जो उच्च वर्गीय उच्च जातीय अहङ्कारीहरू थिए, उनीहरूले 64 सालको संविधानको घाँटी रेट्न पुगे, घाँटी निपट्न पुगे। त्यहाँभित्र त्यो पहिचान विरोधीहरू हाम्रो शत्रु हो, तर त्यो पार्टीमा रहेका पहिचानवादी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू पहिचानवादी भएको हुनाले हाम्रो मित्र हो। किनभने पञ्चायतको बेलामा पञ्चायतको विरुद्धमा लाग्नेहरू हाम्रो मित्र हुन्थ्यो, त्यसै कारणले पञ्चायत ढल्यो भने अहिले सङ्घीयता विरोधी पहिचान विरोधीहरूको विरुद्धमा लाग्ने त्यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीले साथ दिँदाखेरि अहिले पहिचान स्थापित हुन्छ र पहिचान विरोधी सीमित मान्छेहरूलाई हामीले शिकार बनाउन सक्छौँ। धन्यवाद, नमस्कार।
राजनीतिक पार्टीहरूले आदिवासी जनजाति महिलाहरूलाई आन्दोलन गर्दा सबभन्दा अग्रपन्थीमा राख्थे र अधिकार दिँदाखेरि महिलाहरूलाई पछाडि पारेको यथार्थ कुरा छ। जो पहिचान विरोधीहरूले आदिवासीलाई हेपेको जस्तै आदिवासी महिलाहरूलाई पनि हाम्रा नेताहरूले पछाडि पार्ने गरेको छ। त्यस कारणले गर्दा यो कोशी प्रदेशमा यो महिलाहरूको भूमिमाथिको अधिकार सुनिश्चित हुनुपर्छ, कोशी प्रदेशलाई खारिज हुनुपर्छ। त्यसको लागि हामी हिमाल पहाड तराई हामी एक भएर अगाडि लड्नुपर्छ भनेर चाहिँ हामी यहाँ चाहिँ आदिवासी जनजाति महिला महासङ्घको तर्फबाट एकीबद्धता जारी गर्नु यहाँ हामी विराटनगरमा आएको छौँ। हाम्रा पहिचानहरू मेट्नुलाई सबभन्दा पहिला म हिमालको कुरा गर्छु। सगरमाथालाई हाम्रो शेर्पा भाषामा चमुलाङमो भन्छ भने त्यो पहिचान विरोधीहरूले सगरमाथा बनायो। त्यस्तै गरी हाम्रो चाहिँ पाथिभरालाई मुकुलुङ्ग ठाउँमा त पाथिभरा बनायो। त्यस्तै गरी हाम्रो पहिचानहरू मेट्दै मेट्दै हामीलाई पछाडि पार्दै ल्याएको छ। र अब हामी आदिवासी जनजातिहरूले एकदम सोचेर एकदम 84मा आदिवासी जनजातिको चाहिँ पहिचानलाई नभेट्ने मान्छेहरूलाई चाहिँ हामीले चाहिँ सोचेर चाहिँ हाम्रो नेताहरू चुन्नुपर्छ भनेर चाहिँ महिला महासङ्घको तर्फबाट अनुरोध गर्न चाहन्छु। हामी अहिलेसम्म बिग्रियो, तर अबदेखि चाहिँ बिग्रिनु हुन्न। हाम्रो सोच बदलिनुपर्छ र हाम्रो पहिचानको नेताहरूलाई अगाडि बढाएर चाहिँ हाम्रो अहिलेसम्म खोसिएको अधिकारहरू हामीले लिनुपर्छ भनेर चाहिँ म यहाँबाट चाहिँ भन्न चाहन्छु। र आदिवासी जनजाति महिला महासङ्घको तर्फबाट यो चाहिँ तपाईँको हामी एउटा आदिवासीहरू चाहिँ एकदम सोझो सादा हामीले प्रयोग मात्रै गर्ने र त्यो कारणले गर्दा हामी पछाडि परेको छौँ। पछाडि परेको मिन्स फेरि हामी आदिवासीहरू चाहिँ त्यस्तो होइन। यो देशमा हामी एकदम पछाडि परे पनि हामी यो राज्यले कर तिर्ने भित्र पर्छौँ, हामी परिश्रम गर्छौँ, हामी देश लुट्दैनौँ, हामी एकदम मेहनत परिश्रम विश्वको अगाडि चाहिँ आदिवासी भनेर शिर उच्च पार्ने काम हामी सम्पूर्णले गरेछ। त्यस्तै पहिलो संविधान सभामा 11 प्रदेशमा शेर्पा संहिता प्रदेश पनि परेको थियो। त्यस कारणले गर्दा हामीले खोलाको पहिचान मागेको होइन, हामी अधिकार, हामी आदिवासी जनजातिको पहिचान मागेको हो। त्यस कारणले गर्दा यो देशमा जहिले पनि आदिवासीले चाहिँ हामी माग्नुपर्ने, त्यो कारणले गर्दा सम्पूर्ण हामी एक भएर चाहिँ अगाडि बढ्नुपर्छ। यो कोशी प्रदेश खारिज नभएकोसम्म हामी एकीबद्धता भएर एक ढिगा भएर अगाडि लड्नुपर्छ। त्यस कारणले गर्दा सायद लाजुङको रगतले चाहिँ हामीलाई चाहिँ सराप छ। त्यस कारणले गर्दा हामी सम्पूर्णलाई यो चाहिँ हाम्रो पहिचान मुद्दा लड्ने मान्छेहरूको चाहिँ त्यो जेलमा राखेको चाहिँ तिनीहरूलाई चाहिँ त्यसको सुनिश्चित हुनुपर्छ, त्यसलाई चाहिँ कसरी कारवाही गरेको छ। एउटा चाहिँ पहिचान माग्दाखेरि चाहिँ हाम्रो मान्छेमाथि लट्ठी पसार्ने, पुलिस प्रशासन ल्याएर घेराउ गर्ने, थुनामा राख्ने यो प्रकारको सरकारले गरेको छ। त्यस कारणले गर्दा म चाहिँ केपी ओली सरकारलाई चाहिँ मुर्दाबाद भन्न चाहन्छु। केपी ओली सरकार, केपी ओली सरकार पहिचानको विरोधी होसियार। धन्यवाद, धेरै लामो बोलिदिनु भयो, धन्यवाद।